तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कानुन व्यवसायको कार्यक्रममा ओलीको चेतावनी, धेरै फुर्ती नलगाउनुहोस्, यात्रा उल्टेर फेरि उल्टो हुन सक्छ। प्रधानमन्त्री देउवा र ओलीबीच आज पुनः भेटवार्ता। केपी ओलीलाई सत्तामा ल्याए फेरि देश बर्बाद पार्छन् माधव कुमार नेपाल। आगामी प्रतिनिधि सभा निर्वाचनमा चितवनबाट उम्मेदवारी दिने रामबहादुर थापा बादलको भनाई। प्रचण्डलाई निकै ठूलो झड्का। ओलीसँग निर्णायक वार्ता अघि काङ्ग्रेस नेता जुटे आन्तरिक छलफलमा। अन्तत घुमीफुरी एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा देशको सत्ता। सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म एमाले फेरि कमब्याक हुँदै। एमसीसीमा नेकपा एमाले देश र जनताको हितमा भन्दा पर जाँदैन एमाले अध्यक्ष ओली। अन्तत देउवाले गरे प्रधानमन्त्रीको अफर ओलीलाई। प्रधानमन्त्रीको प्रस्ताव आएको ओलीको खुलासा। गम्भीर देखियो गठबन्धनका बारेमा काङ्ग्रेस एमाले नेता प्रदीप कुमार गेवाली फेरि पनि प्रधानमन्त्री बन्दै ओली। ओलीको हातमा फेरि सत्ता सुम्पिने भएपछि माधव कुमार नेपाल र प्रचण्डलाई निकै ठूलो तनाव। माधव नेपालको दाबी, ओली सरकारले एमसीसीलाई इन्डो प्यासिफिकको अङ्ग बनायो, यथास्थितिमा एमसीसी पारित गर्न नसकिने पार्टीको स्पष्ट धारणा छ। र दोहोरो दबावमा प्रचण्ड र माधव कुमार नेपाल एमालेसँग आश्वस्त हुन सकेन। अन्तत एमालेको सरकार बनेपछि माधव कुमार नेपाल र प्रचण्ड सरकारबाट बाहिरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग आएको छ। आखिर घुमीफिरी सत्ता भने केपी शर्मा ओलीको हातमा आएको छ। नेपाली राजनीतिमा पछिल्लो समयमा एमसीसीको बहसले गर्दा नेकपा एमालेको सरकार फेरि बन्ने भएको छ। यो विषयमा तपाईको धारणा के छ? अन्तत नेकपा एमालेलाई सरकार सुम्पिएर प्रधानमन्त्री देउवाले भोलि या पर्सिभित्रै एमसीसी पास गर्ने तयारीमा थालेका छन्। उता भने अमेरिकाले फागुन 16 गतेको समयसीमा दिएसँगै भोलि नै एमसीसी पारित गर्नको लागि देउवाले फेरि सत्ता सुम्पिन ओलीलाई तयार देखिएका छन्। यो विषयमा तपाईको धारणा के छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारले एमसीसीलाई इन्डो प्यासिफिकको अङ्ग बनाएको दावी गरेका छन्। आज शनिबार काठमाडौँमा एकीकृत प्रगतिशील प्राध्यापक सङ्गठन नेपालको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष माधव कुमार नेपालले ओली सरकारका तत्कालीन मन्त्री प्रदीप गेवालीले नै नेपाललाई इन्डो प्यासिफिकको अङ्ग बनाउने कागजमा सही गरेको दावी गरेका हुन्। उनले एमसीसी सम्झौता यथास्थितिमा पारित हुन नसक्ने अडान दोहोऱ्याएका छन्। सरकारभन्दा देश र जनताको स्वाभिमान ठूलो भएको कुरा उनले बताउँदै विशुद्ध आर्थिक सहयोगको परियोजनाका रूपमा मात्रै एमसीसी स्वीकार गर्न सकिने धारणा व्यक्त गरेका छन्। त्यस्तै अध्यक्ष नेपालले छिमेकी राष्ट्रको सुरक्षामा आँच आउने गरी नेपालले कुनै पनि काम गर्न नसक्ने जिक्री गरेका छन्। उनले एमसीसीका बहानामा एमाले षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छन्। त्यस्तै अध्यक्ष नेपालले एमसीसी सम्झौताको विषयलाई जोडेर एमाले सभामुख र आफूसहित पार्टीका नेताहरूलाई अपदस्थ गर्न खोजेको समेत आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यही फागुन 16 गते यानि कि पर्सिभित्र अमेरिकी सहायता सम्झौता एमसीसी संसदबाट अनुमोदन गराउने योजनामा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र तथा बाहिर छलफललाई तीव्रता दिएका छन्। यसै क्रममा उनले काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले आफ्नो पार्टीका शीर्ष नेताहरूसँग एमसीसीलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा बालुवाटारमा छलफल गरिरहेका छन्। जारी छलफलमा प्रधानमन्त्री देउवा, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत सहभागी भएका छन्। आन्तरिक छलफल सकेर एमालेसँग वार्ता गर्न आजै यसका अध्यक्ष केपी शर्मा ओलीको घर बालकोट जाने तयारी भएको छ। यसअघि शुक्रबार राति मात्र बालकोटमा प्रधानमन्त्री देउवासहित काङ्ग्रेस र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित एमालेका शीर्ष नेताबीच भेटवार्ता भएको थियो, तर सहमति भने हुन सकेको थिएन। नेकपा एमाले उनलाई प्रधानमन्त्री बनाउन सहयोग गरेका माधव कुमार नेपालसहित 14 जना सांसदलाई आफ्नो निर्णय अनुसार बर्खास्त गर्नुपर्ने कि सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गर्न अमेरिकाले नेपाललाई दिएको अल्टिमेटम अब जम्मा 2 दिन मात्रै बाँकी छ। अर्थात् बाचा अनुरूप नेपालले यही फागुन 16 भित्र एमसीसीको प्रस्ताव प्रतिनिधि सभाबाट पारित गराउनु पर्नेछ, अन्यथा आफूले नेपाल नीतिमै पुनः विचार गर्ने चेतावनी अमेरिकाले दिएको छ। त्यसैले नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा केही दिन यता यसैमा सहमति जुटाउन दौडधुपमा लागिरहेका छन्। हरेक दिन उनले कहिले प्रमुख प्रतिपक्षी दल एमाले त कहिले सत्ता गठबन्धनका दलहरूसँग छलफल बढाएका छन्। जसोतसो गत आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौता टेबल गराउन सफल भएका प्रधानमन्त्री देउवा सरकारमै रहेका नेकपा माओवादी केन्द्रसँग रुष्ट बनेका छन् भने सरकार सुम्पिन ओलीलाई तयार देखिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा आफू अनुकूलको प्रधान न्यायाधीश मार्फत सेटिङ गरेर एमाले विरुद्ध आक्रमण गर्न गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग ल्याएको दावी गरेका छन्। शनिबार एमाले निकट कानुन व्यवसायीहरूको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै ओलीले भनेका छन्, एमाले विरुद्ध ल्याइएको महाअभियोग हो, एमाले विरुद्धको आक्रमण हो, हामीले गरेको नियुक्ति सोत्तर पार्ने रणनीति अन्तर्गत आएको हो। ओलीले एमाले विरुद्ध कसैले फुर्ती नलगाउन भन्दै चेतावनी समेत दिएका छन्। उनले भने, हामी पानीमै छौँ, ढुङ्गामा बसेर धेरै फुर्ती नलगाउनुहोस्, यात्रा उलटफेर उल्टो हुन सक्छ। क्रिकेटमा छक्का हान्दा बल दर्शक दीर्घामा पुगे जस्तो महाअभियोगलाई जनताको बीचमा पुर्याइदिने चेतावनी पनि ओलीले दिएका छन्। हामीले भनेकै प्रधान न्यायाधीश चाहिन्छ भनेर सेटिङ गर्ने, अदालतमा व्यापक ट्रिटमेन्ट चाहिएको छ, सबैको खुट्टा मर्किएको छ, तर एउटा खुट्टामा मलम लगाएर सबैको खुट्टा कसरी ठिक हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। एकजना प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर अदालतमा देखिएको विकृति सुधार नहुने ओलीको भनाइ छ। सुधार्ने गर्ने हो भने प्रधान न्यायाधीश 20% मात्रै हो, अरू 80% सुधारका कुरा पनि ल्याउनुहोस् अनि विचार गरौँला। नेपाल बार एसोसिएसनले प्रचण्ड र माधव कुमार नेपालको मात्रै प्रतिनिधित्व गरेको समेत ओलीले आरोप लगाएका छन्। आँखामा फुलो परेको मान्छे संस्थाको नेतृत्वमा नबस्नुहोस्, फुलो परेको छ भने आँखाको अपरेसन गरेर आउनुहोस्। आगामी वैशाख 30 को निर्वाचनबाट एमाले स्थानीय तहमा जवाब दिने र त्यसपछिका निर्वाचनबाट सबैलाई पत्ता साफ गर्ने ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन नटुटाई राष्ट्रिय समस्याको समाधान खोज्नेतर्फ दलहरूको ध्यान केन्द्रित भएको बताएका छन्। जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृति दिवस तथा शहीद सप्ताहको सन्दर्भ पारेर नेपाल दलित मुक्ति मोर्चाले आज आयोजना गरेको कार्यक्रममा उनले आफूहरू गठबन्धनलाई जोगाउने र एमसीसी समस्या समाधान गर्ने उपायको खोजीमा लागि परेको बताएका छन्। उनले भने, एमसीसीकै कारण गठबन्धन टुट्ने, फेरि प्रतिगमनकारी शक्ति हाबी हुने त होइन भन्ने स्थिति अहिले बनेको छ, त्यसलाई रोक्नुपर्ने अवस्था छ। प्रतिगमनकारी गठबन्धन अगाडि नआओस्, संविधान, गणतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनेको गठबन्धन नटुटोस् भनेर लागि परेका छन्। विधानलाई कुल्चेर जनप्रतिनिधिमूलक संस्था विघटन गर्ने कदमलाई प्रतिगमन ठहर गर्दै 5 राजनीतिक दल मिलेर नयाँ गठबन्धन निर्माण गरिएको बताउँदै उनले संविधान, गणतन्त्र, राष्ट्रियताको रक्षाका निम्ति गठबन्धन बनेको स्पष्ट पारेका छन्। उनले भने, प्रतिगमनलाई परास्त गरेपछि गठबन्धन मार्फत साझा न्यूनतम कार्यक्रम बनाएर उत्पीडित वर्ग, क्षेत्र, समुदायका जनताका हक अधिकारलाई व्यवस्थित गर्ने प्रयास गर्दछौँ। प्रतिगमनलाई परास्त गर्दै प्राप्त गरेको उपलब्धि केही एमसीसी सम्झौताकै कारण गुम्ने त होइन भन्ने डर लागेको प्रचण्डको भनाइ छ। प्रचण्डले जनताको सङ्घर्षको बलमा स्थापित उपलब्धि कसरत भइरहेको बताएका छन्। उनले भने, केही समयदेखि जनयुद्धका उपलब्धि संविधान सभाबाट बनेको संविधानको सकारात्मक पक्षलाई उल्टाउने कसरत भएको हामीले देखेका छौँ। संविधान र सङ्घीय गणतन्त्रमाथि घात गर्ने प्रवृत्ति र विचार प्रष्ट देखिए, हामी नयाँ प्रकारको सङ्घर्ष गर्यौँ। प्रचण्डले संविधान, गणतन्त्र, सबै उत्पीडित वर्ग, क्षेत्र र समुदायले पाएको अधिकार खोज्ने प्रवृत्ति विरुद्ध लाखौं जनता सडकमा आएर प्रतिगमनलाई परास्त गरिएको बताएका छन्। प्राप्त उपलब्धि गुम्न नदिने र थप उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने संकल्प लिनुपर्ने प्रचण्डको भनाइ छ।